सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँसम्म उपस्थित हुनुभएका जिल्ला सभा, नगरसभा र गाउँसभाका साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी निकै नै ऐतिहासिक क्षणमा रहेको कुरा यहाँहरूमाझ म जगजाहेर गर्न चाहन्छु। पक्कै पनि यो ३१औँ विश्व मूलबासी दिवस कार्यक्रम किन मनाउनुपर्छ, किन मनाइन्छ, कहिलेदेखि मनाउन सुरुवात गर्यो भन्ने कुरालाई चाहिँ हाम्रो पूर्ववक्ता मित्रहरू सँगसँगै हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिले निकै एकदम गहिरो रूपमा चाहिँ प्रस्ट्याउनु भएको थियो र प्रस्ट्याउँदै हुनुहुन्थ्यो। पक्कै पनि तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला भन्ने मैले आशा गरेको छु। पक्कै पनि रिगोबेर्टा मेन्चुको एउटा जीवनी, एउटा कहानी, एउटा इतिहासलाई नै हो, के अरे इतिहास जोडिन्छ मूलबासी दिवस भन्दाखेरि चाहिँ। यो आजको यो 9 अगस्तको दिनमा चाहिँ मूलबासी दिवस चाहिँ हामी यसरी हाम्रो जिल्लामा मात्रै, हाम्रो नेपालमा मात्रै नभएर विश्वभर नै यो विश्वभरको मूलवासीहरूको अधिकार प्राप्ति भएको दिनलाई मानेर यो दिनलाई चाहिँ विश्वभरिका मूलवासीहरूले चाहिँ मूलबासी दिवस मनाइने गरिन्छ। हाम्रो नेपालमा चाहिँ हामी चाहिँ मूलबासी दिवस भनेर मनाउँछौँ अनि हाम्रो अब आदिवासी जनजाति स्वीकारेर बसेको साथीहरूले चाहिँ आदिवासी दिवस भनेर पक्कै पनि उहाँहरू पनि आदिवासी दिवस भनेर नै मान्दै हुनुहुन्छ होला, तर त्यो एकदम गलत कुरा हो। त्यो कुरालाई चाहिँ हामीले चिरफार गर्नुपर्छ। आफ्नो घरभित्र हाम्रो साथी सर्कल सँगसँगै सबैलाई चाहिँ यो मूलवासी र आदिवासीको विषयमा चाहिँ आफूले कसरी सक्छ त्यो हिसाबले चाहिँ प्रस्ट्याउन अत्यन्त आवश्यकता कुरा रहेको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। पक्कै पनि नेपालको राजनीति भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि जसले जति नै बेली विस्तार लगाए पनि नेपालको राजनीति के कुरामा अडेको छ भने यो मूलवासी र आदिवासी भन्ने शब्दमै अडेको छ कि खासमा भन्यो भने। किनभने हामी यो देशको मूलवासी हो भनेर विभिन्न प्रमाणसहित अब विज्ञानले प्रमाणित गरेको कुराहरू पनि सो गर्दैछ। हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो, तर हामीलाई चाहिँ यो देशको मूलवासी भनेर कानुनले दिएको छैन नि त। किनभने यो देशमा चाहिँ मूलवासी को बन्ने भन्ने विषयमा नै एकदम त्यो एउटा भनौँ न वैचारिक द्वन्द्व भइरहेको छ कि खासमा। हामी भन्छौँ अब एमएनओको जसरी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चाहिँ हामी यो देशको मूलवासी मङ्गोल हो भनेर चिनायौँ हामीलाई। उहाँको दर्शनलाई तपाईँ हामीले अनुसरण गऱ्यौँ, अध्ययन गऱ्यौँ, धेरै थोरै बुझ्यौँ हामीले। हामी मूलवासी भनेर हिँडिरहेको छौँ। हाम्रै समुदायका दाजुभाइहरू विभिन्न पार्टीबाट विभिन्न पदमा पनि पुगिसकेको छ, त्यही पनि उहाँहरू चाहिँ आदिवासी भनेर आफूलाई स्वीकार्दै आदिवासी दिवसहरू मनाउँदै र मूलवासी शब्दलाई अझै पनि थिचेर आदिवासी शब्दलाई चाहिँ अझै माथि के अरे प्रोत्साहन गरेर अगाडि बढिरहेको छौँ नि त। त्यो कुरालाई चाहिँ हामी एमएनओमा लागेको जति पनि हामी तपाईँ हामी जस्तो बुझेको मान्छेहरूले चाहिँ आफूले जसरी सक्छ त्यो कुरालाई चाहिँ प्रस्ट्याउनुपर्छ। किनभने अघि नै मैले भनिसकेँ यो मूलवासी को बन्ने भन्ने कुरा नै हो कि बाहुन छेत्री पनि त सकेसम्म यो देशकै मूलवासी बनौँ, उनीहरू नै यो देशको मूलवासी संविधानमा लेखौँ भन्ने होडबाजी त हो नि उनीहरूको पनि। त्यो उनीहरूलाई चाहिँ त्यो यो कुराले दिँदैन कि उनीहरूसँग चाहिँ आफू चाहिँ यो भूमिको यो माटोको मूलवासी हो भन्ने उनीहरूसँग प्रमाण छैन। तर हामीसँग त प्रमाण छ नि त नि, प्रमाण छ, तर हाम्रो मान्छेमा त्यो लेभलको अध्ययन छैन क्या। नभएर हामी चाहिँ डराइरहेको छौँ नि त नि, आफूलाई मूलवासी भन्न पनि डराउँछ, मङ्गोल भन्न पनि डराउँछ। किन डराउने? हामीले डराउनु पर्ने कुरा नै छैन नि त नि। किनभने डाक्टर गोपाल गुरुङज्यूले यति लामो यात्रा, उहाँको एकदम सङ्घर्षमय जीवन, आफ्नो त्यो जीवनको त्यो महत्त्वपूर्ण समयहरूलाई चाहिँ हामी यो देशको नागथोप्चे आँखा चिम्सीहरूलाई चाहिँ यो देशको मूलवासी मङ्गोल भनेर चिनाउनको निमित्त, यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ शासक बनाउनको निमित्त उहाँले आफ्नै जीवन समर्पित गरिसक्नु भएको छ नि त नि। हामी किन डराउने? हामीसँग धेरै प्रमाणहरू छन् हामी यो देशको मूलवासी हो, मङ्गोल हो भन्नको निमित्त। त्यसैले तपाईँ हामी चाहिँ यो मूलवासी र मङ्गोल भन्नको निमित्त चाहिँ नडराउनु होला म भन्न चाहन्छु। किनभने तपाईँ हामी नै डरायो भने हाम्रो सानो नानी बाबुहरूलाई चाहिँ कसले सिकाउने, कसले भन्ने उनीहरूलाई चाहिँ? किनभने हाम्रो नेपालको पाठ्यक्रममा त्यो कुराहरू समावेश गरिएको छैन। हामी त अब पढाइमा नि त्यही आदिवासीकै कुराहरू पढ्नुपर्छ, आफूलाई आदिवासी नै होला जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले पनि अब यो कुरालाई चाहिँ आफ्नो घरमा आफ्नो नानी बाबुहरूलाई, आफ्नो छरछिमेकहरूलाई चाहिँ बुझाउनको निमित्त म तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी अब लास्टमा आएर मैले बोल्नुपर्ने कुरा त त्यस्तो खासै केही पनि छैन। अहिले हाम्रो नुवाकोट जिल्ला अनि रसुवा र धादिङ जिल्लाको संयुक्त आयोजनामा चाहिँ हाम्रो 3 दिने प्रशिक्षण कार्यक्रम हुँदैछ। त्यो डेट फिक्स चाहिँ भएको छैन। अब जति पनि यहाँ उपस्थित हुनुभएका साथीहरू तपाईँहरूले चाहिँ आफ्नो साइडबाट, आफ्नो थ्रोबाट चाहिँ अब त्यो प्रशिक्षण कार्यक्रममा चाहिँ सकेसम्म हाम्रो अब धेरै अब कार्यकर्ताहरू, शुभचिन्तक, शुभेच्छुकहरूलाई चाहिँ त्यो प्रशिक्षण कार्यक्रममा उपस्थित गराउन सक्यो भने चाहिँ तपाईँ हामीलाई धेरै राम्रो हुन्छ। त्यही भएर अहिलेदेखि तपाईँहरूले त्यो कुरा चाहिँ आफ्नो ठाउँमा आफै राखदेख गर्नुहोला। अनि म त्यो डेट फिक्स भयो भने चाहिँ म तपाईँहरूलाई के अरे म खबर गराउनेछु। अब रामबाबु राईको तर्फबाट तपाईँले आफ्नो के अरे ठाउँमा छ नि, अब एमएनओको कोही शुभचिन्तक शुभेच्छुक हुन्छ नि त नि, उहाँहरूलाई चाहिँ सकेसम्म।